अघि विनिता म्यामले भेट्नु भएको छ है दाजु, म कल गर्छु।
हो कि मेरो दिदी हालेको हो उता। त्यो चाहिँ मेरो आन्टीको।
छेउछाउ हो।
हजुर, पल्लो र पल्लो हो, सिधै उतापट्टि दियालेको, यतापट्टि इन्द्रेणी हो। इन्द्रेणीको चाहिँ त्यहाँ बिचमा पर्छ कि यति चाहिँ। त्यो सागर सरले त कस्तो बेजु गरेर अघि पनि बल्ल बल्ल मान्दै मान्दैन त हौ म त।
9 नम्बर 9 नम्बर कोठा।
आउनु नि तपाईँ।
9 नम्बरमा जानु ल।
कुराहरू अनि कुनै कुराहरू चाहिँ कार्यान्वयन भइसकेको कुरालाई चाहिँ यहाँबाट कार्यपालिकाले अनुमोदन गर्ने कुराहरू थियो। अब नगर बस के अरे बस पार्कहरूलाई सञ्चालन गर्ने कुराहरू थियो। यावत कुराहरू अब सबै कुराहरू भए राम्रै भयो, भएको।
आदरणीय दर्शकवृन्द, यतिखेर तपाईँले हेरिरहनु भएको छ हाम्रो नमस्कार अनलाइन टेलिभिजन र त्यसै गरिकन अघि भर्खरै कार्यपालिका बैठक भएको थियो भने यतिखेर मेयर हर्क साम्पाङज्यू सेवाग्राहीलाई सेवा दिनुको लागि अर्कराज राई नगर प्रमुख मेयर हर्क साम्पाङज्यू भित्र आइसक्नु भएको छ र मेयर साहबले चाहिँ सेवाग्राहीलाई सेवा दिँदै गरेको जस्ताको त्यस्तै तपाईँहरूलाई म देखाउन लागेको छु। यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला, लाइक सब्सक्राइब कमेन्ट सेयर गरिदिनु होला। सबैको जय होस्, आमा बाउलाई माया गर्नुहोस्। धन्यवाद।
अघि विनिता म्यामले भेट्नु भएको छ है दाजु, म कल गर्छु।
बसौँ हजुर सबैजना। बसौँ, आसन ग्रहण। सबैजना आसन ग्रहण गरौँ। ल ए भाइ आउनु, किन आउनु? कुरियर
हजुर, कुरियरबाट आयो। चिठी पत्र पठाउनु भएको थियो।
टुबिएस यहाँबाट पठाएको हामीले। के हो यो? यो हाकिमलाई देखाउनु न एकचोटि ल। ल पर के अरे हाम्रो अम्बिका सरलाई देखाउनु।
कताबाट
हाकिम आउनुहोस्, किन आउनुभयो? 9 नम्बर कोठा 15 जना आउनुहोस्। के हो यो? राजस्व ट्याक्समा जानु तल।
हस्
पृथ्वी चोकदेखि कता पर्छ?
सर।
त होइन, तपाईँले उहाँलाई सोधेको पृथ्वी चोकदेखि कता पर्छ? पृथ्वी चोकैमा हो। 9 नम्बर कोठा तपाईँको। आउनुहोस् छिटो। को कसो लिएर आएको यो दुईटा?
हजुर, मेरो आन्टीको हो सर, उहाँ अपाङ्ग हुनुहुन्छ कि, त्यही भएर यहाँ तलै गरिदिनुहोस् कि। हजुर, यतापट्टि आएर।
इन्द्रेणी मार्ग भने कहाँ हो?
इन्द्रेणी मार्ग दियालीदेखि यतापट्टि बिच आउनुपर्छ कि। इन्द्रेणी ठ्याक्कै त्यो अलिकति अलिकति तल
रेलवे चोकदेखि कता पर्छ?
रेलवे चोकदेखि यता त्यो पञ्चकन्या स्कुलदेखि सिधै यसरी जानुपर्छ सर, अलिक उँधो झरेर यता त्यो बिचमा क्या सर।
9 नम्बर
9 नम्बरमै जानुपर्ने।
त्यहीँ जानु।
उहाँले त समय भइसकेछ भन्नुहुन्छ त। आउनु न, आउनु।
यो पनि त्यही हो होइन? 20 यो छेउछाउ
हजुर, मेरो दिइहालेँ। यो चाहिँ इन्भाइटेड हो कि, मेरो चाहिँ दिइहालेको हो। मतलब यो चाहिँ मेरो आन्टीको हो कि।
छेउछाउ हो।
हजुर, पल्लो र पल्लो हो, सिधै उतापट्टि दिइहालेको, यतापट्टि इन्द्राणीको हो। इन्द्राणीको चाहिँ मुखिया बिचमा पर्छ कि यति चाहिँ। त्यो सागर सरले त कस्तो बेजु गरेर अघि पनि बल्ल बल्ल मान्दै मान्दैन त हौ म त।
9 नम्बर कोठा, 9 नम्बर कोठा,
आउनु नि तपाईँ।
9 नम्बरमा जानु ल। प्रगति मार्ग कहाँनिर हो?
चिल्ड्रेन चोकदेखि अलि माथितिर।
खोलाको डिल हो, खोलाको डिल हो।
हजुर, त्यहाँदेखि यतापट्टि 6 लाइन,
खोला कति टाढो छ तपाईँको?
एक लाइनदेखि यता पछाडि आउनु त।
ल 9 नम्बर कोठा है।
हुन्छ।
ल
अनलाइन टेलिभिजनमा सन्चै हुनुहुन्छ?
नमस्ते।
आदरणीय दर्शकवृन्द, यतिखेर हामी धरान वडा नम्बर 4 को अध्यक्षज्यू धनबहादुर राईज्यू हुनुहुन्छ। अध्यक्ष, आज कार्यपालिका बैठक कस्तो भयो जानकारी दिनुहोस् न।
ठिकै, आज राम्रो भयो, राम्रो भयो।
यस्तो कडाकडी खासै आजको विशेष एजेन्डा के थियो आजको कार्यपालिका बैठकमा?
भएन, किन कडाकडी हुन्थ्यो, अब हुँदैन। आज त्यही तहबिल जस्तो कुराहरू अनि कुनै कुराहरू चाहिँ कार्यान्वयन भइसकेको कुरालाई चाहिँ यहाँबाट कार्यपालिकाले अनुमोदन गर्ने कुराहरू थियो। अब नगर बसहरू के अरे बस पार्कहरूलाई सञ्चालन गर्ने कुराहरू थियो। यावत कुराहरू अब सबै कुराहरू भए राम्रै भयो भएको।
अध्यक्ष, त्यसै गरी देश विदेशमा एकदम फ्यानहरू तपाईँको बढेको छ होइन, दिनै पछि बढेको बढेको छ होइन, अनि एकदम तपाईँलाई सम्झिराख्नु भएको छ, माया गर्नुहुन्छ, के भन्न चाहनुहुन्छ सम्पूर्ण दर्शकवृन्दहरूलाई?
त्यसको श्रेय चाहिँ तपाईँहरूलाई जान्छ। तपाईँहरूले यदि नखिचिदिनु भएको भए, नसुनाइदिनु भएको भए, नदेखाइदिनु भएको भए त्यो पोसिबल हुने थिएन। त्यसको लागि चाहिँ धरान र धरान बाहिरबाट आउनु सम्पूर्ण मिडियाकर्मीहरूलाई धन्यवाद भन्न चाहन्छु र उहाँहरूलाई पनि सम्झिन चाहेँ मैले। उहाँहरू जसले चाहिँ नमस्ते, जसले धनबहादुर राई धरान 4 वडा अध्यक्ष भनेर सम्झेर आर्थिक, नैतिक, भौतिक र शारीरिक रूपमा सपोर्ट गरिरहनु भएको छ, त्यसको लागि धन्यवाद भन्न चाहन्छु।
अध्यक्ष, त्यसै गरी अध्यक्ष, त्यसै गरिकन कार्यपालिका बैठक आजको समग्रमा कस्तो रह्यो?
एकदमै राम्रो। आज सायद मलाई कार्यपालिका भएकोहरू मध्येको सबैभन्दा राम्रो कार्यपालिका बैठक आज। कसैको नोकझोक भएन क्या, सबैको पूर्ण सहमति थियो। यो चाहिँ राम्रो हो।
त्यसै गरिकन अध्यक्ष, वडा नम्बर 4 मा विशेष विशेष गरी होइन तपाईँ आइसकेपछि विकास सम्बन्धी के कस्तो भएको छ, छोटो रूपमा एक दुई शब्द भनिदिनुहोस् न।
त्यस्तो धेरै विकास भएको छैन। अब विकास गर्नुपर्छ भनेर एउटा सुरुवात चाहिँ गरेका छौँ, अब गर्नुपर्छ भन्ने हिसाबले होइन।
हजुर, एक दुई शब्द भन्नु।
अब त्यस्तो मिडियाले देखाएको जस्तो, समाचारमा समाचार भएको जस्तो चाहिँ त्यस्तो उथल पुथल भएको होइन। त्यसो हुनाले सुरुवात गरेका छौँ, सुरुवात हुँदैछ भन्ने कुरा।
4मा घुम्नुपर्ने ठाउँ वडा नम्बर 4 मा विशेष गरी पर्यटकहरू आउनु
घुम्नुपर्ने त प्राकृतिक मनोरम दृश्य डाँडा काँडा छन्, जहाँ टावरै बनाउनु पर्दैन है, जहाँ जुनसुकै ठाउँबाट हेर्दाखेरि धरान देखिने खालको मनोरम दृश्य छ, लोभ लाग्दो दृश्य छ। त्यहाँ चाहिँ केबुल कारहरू बनाउन सकेदेखि पल्लो भर्लेनदेखि दानाबारी, दानाबारीदेखि चाहिँ माथि तेलेनपुरहरू, यहाँ तल यो गैरीगाउँदेखि माथि ढाँडे तेलेनपुरसम्म जोड्न सकिन्थ्यो। अनि त्यहाँदेखि उता चाहिँ हर्दियादेखि उता चाहिँ मरङतिर पनि जोड्न सकिने केबुल कार अथवा त्यो ऊहरूको व्यवस्था भएदेखि अत्यन्त राम्रो हुने थियो। अब पर्यटनको हिसाबले त धरान 4 अत्यन्तै समृद्धि भएको, प्राकृतिक रूपले चाहिँ समृद्धि छ, तर अब त्यही त बाटो होइन, बाटो चाहिँ बर्खामा बन्द हुने अनि सञ्चारको साथ माध्यम छैन, हाई स्कुल पनि छैन, खानेपानी छ त्यसको चाहिँ स्रोतलाई व्यवस्थित गर्न सकिएको छैन। यावत कुराले गर्दा धरान 4 चाहिँ पछाडि परेको हो भन्ने लाग्छ।
जाँदा जाँदा के भन्न चाहनुहुन्छ सम्पूर्ण दर्शकहरूलाई?
सम्पूर्ण धन्यवाद भन्न चाहेँ, पत्रकार मिडिया साथीहरूलाई पनि अत्यन्त धन्यवाद भन्न चाहेँ, किनभने तपाईँहरूले गर्दाखेरि धरान 4को हरेक समस्या, धरान 4को हरेक टिका टिप्पणी कुराहरू चाहिँ अब संसार सामु जहाँ नेपाली भाषी दाजुभाइ दिदीबहिनीहरू बस्नुहुन्छ उहाँसम्म पुर्याइदिनु भएको छ, त्यसको लागि धन्यवाद भन्न चाहेँ।
हस्, धन्यवाद दर्शकवृन्द। आदरणीय दर्शकवृन्द, यतिखेर हामी धरान उपमहानगरपालिका प्राङ्गणमा रहेका छौँ र त्यसै गरिकन तपाईँलाई म देखाउन लागेको छु। हो, हेर्नुहोस् त, आज यो तपाईँलाई देखाउन आँटेको छु। हेर्नुहोस्, जेसिबी हो, देख्नुभयो जेसिबी, हेर्नुहोस् त कस्तो राम्रो राम्रो आएको छ यहाँ जेसिबी हेर्न सक्नुहुन्छ। यतिखेर हामी धरान उपमहानगरभित्रको प्राङ्गणमा रहेका छौँ। त्यसै गरी यहाँ ट्रक देख्न सक्नुहुन्छ, यहाँ जेसिबी रहेको छ। तपाईँहरूलाई हामी जेसिबी देखाउँदैछौँ। र अहिले पानी पनि पर्दैछ सिमसिम धरानमा हो भने, त्यसै घाम चाहिँ त्यति लागेको छैन, पानी सिमसिम परेको छ। घरिघरि हावा राम्रो चल्छ, सुन्दर हावा चल्छ, मिठो हावा चल्छ।
आदरणीय दर्शकवृन्द, तपाईँहरूकोतिर कस्तो चलिरहेको छ। र त्यसै गरिकन यो जेसिबी सँगसँगै तपाईँलाई म देखाउन चाहन्छु, यहाँ हेर्न सक्नुहुन्छ मजाको फुलहरू रोपेको धरान उपमहानगरपालिका प्राङ्गणभित्र हैन। यहाँ चाहिँ डस्टबिन रहेको छ भने यहाँ हेर्न सक्नुहुन्छ फुलहरू रोपेको आदरणीय दर्शकवृन्द। त्यसै गरिकन यो टाटा ट्रक, त्यसै गरिकन यो रहेको छ धरान उपमहानगरभित्र रहेको प्राङ्गणमा रहेको जेसिबी आदरणीय दर्शकवृन्द। र यहाँ पर चाहिँ मैले देखाइसकेको छु योभन्दा अगाडि भिडियो, मोती भवन थियो भने मोती भवनलाई पुरै भत्काएर अहिले नयाँ भवन निर्माण हुँदैछ आदरणीय दर्शकवृन्द। यहाँ पर देख्न सक्नुहुन्छ, यहाँ बाइकहरू राखेको आदरणीय दर्शकवृन्द। अहिले धरानमा पानी सिमसिम परिरहेको छ, घरिघरि हावा चल्छ, त्यति गर्मी भएको छैन दर्शकवृन्द, हेर्न सक्नुहुन्छ। र हामी यहाँ देख्न सक्नुहुन्छ अम्बिका प्रसाद चावलाका प्रमुख प्रशासक अधिकृतज्यू भित्र हुनुहुन्छ र त्यसै गरी हामी अगाडि जाँदैछौँ। त्यसै गरिकन हाम्रा उपप्रमुख आइन्दा विक्रम बेगाज्यू पनि भित्र हुनुहुन्छ र तपाईँलाई फेरि म यहाँ भवन देखाउँदैछु। यो पुरानो मोती भवनलाई भत्काएर नयाँ भवन यसरी निर्माण हुँदैछ, एकदम सुन्दर निर्माण हुँदैछ आदरणीय दर्शकवृन्द, हेर्न सक्नुहुन्छ। धरानमा सिमसिम पानी पर्दैछ भने घरिघरि हावा चल्छ दर्शकवृन्द। यहाँबाट पनि म तपाईँलाई देखाउन चाहन्छु। यो चाहिँ दृश्य भनेको धरान उपमहानगरपालिकाको पालिकाभित्रको प्राङ्गणको दृश्य हो आदरणीय दर्शकवृन्द, हेर्न सक्नुहुन्छ।
हेलो एभ्रिवान, नमस्कार। म कलाकार आँचल शर्मा। हाम्रो नमस्कार अनलाइन टिभीलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला and do hit the bell icon.